दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीमा यहाँहरूलाई स्वागत छ। म जनक साउद। यति बेला गृहमन्त्री रमेश लेखकमाथि एउटा गम्भीर प्रश्नचिन्ह खडा भएको छ। भिजिट भिसा प्रकरणमा उनले दैनिक रूपमा 50 लाख बुझ्ने गरेका समाचारहरू बाहिर आएपछि उनीमाथि विभिन्न खालका नैतिक प्रश्नहरू खडा भएका छन् र उनले तत्काल राजीनामा दिएर यो विषयमा छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्नुपर्छ, छानबिनका लागि सघाउनुपर्छ भन्ने खालका आवाजहरू उठ्न थालेका छन्। यति बेला प्रतिपक्षी दलहरू, आम नागरिकहरूले मात्रै होइन, गृहमन्त्री रमेश लेखकको पार्टी नेपाली काङ्ग्रेसका नेताहरूले पनि गृहमन्त्री रमेश लेखकले तत्काल पदबाट राजीनामा दिनुपर्छ र यो विषयमा छानबिन गर्नको लागि सघाउनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भनेर भनिरहेका छन्। आज मात्रै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले भन्नुभएको छ, अब गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिसके पछाडि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, त्यो नैतिकता उहाँले देखाउनुपर्छ। कुनै पनि बहालवाला व्यक्तिमाथि प्रश्न उठिसकेपछि, आरोप लागिसके पछाडि पदबाट राजीनामा दिनुपर्छ र त्यो नैतिकता देखाएर छानबिनमा सघाउनुपर्छ। त्यसै गरी रमेश लेखकले पनि राजीनामा दिनुपर्छ भन्ने खालको कुरा उहाँले बोल्नु भएको छ। अब गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिन्छन् कि दिँदैनन् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई स्मरण गराउँ, आजभन्दा केही समय अगाडि, केही महिना अगाडि मात्रै अहिले पूर्वपक्षका लागि कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला उनीमाथि सहकारी ठगीको आरोप लागेको थियो र त्यसमा छानबिन प्रक्रिया अगाडि बढिसकेको अवस्था थियो। त्यति बेला यिनै रमेश लेखक जो अहिले गृहमन्त्री छन् र उनीमाथि पनि दैनिक रूपमा 50 लाख बुझ्ने गरेको आरोप लागिरहेको छ। तिनै रमेश लेखकले रवि लामिछानेको विरुद्ध संसदमा आगो ओकेलेका थिए, जुन भिडियो पनि अहिले भाइरल बनिरहेको छ, यसलाई प्रचार गरिएको अवस्था छ। उनले भनेका थिए, कुनै पनि व्यक्तिमाथि आरोप लाग्छ भने उसले नैतिकताको आधारमा पदबाट राजीनामा दिनुपर्छ र छानबिन प्रक्रियामा सघाउनुपर्छ। त्यसैले रवि लामिछानेमाथि पनि सहकारी ठगीको आरोप लागिरहँदाखेरि तत्काल पदबाट राजीनामा दिनुपर्छ भन्ने माग उनले संसदमै गरेका थिए। अब आज तिनै गृहमन्त्री रमेश लेखकमाथि 50 लाख दैनिक रूपमा बुझ्ने गरेको आरोप लागेको छ। यति गम्भीर आरोप लाग्दा पनि अरूलाई सबक सिकाउँदै हिँड्ने, अरूलाई सुझाव दिँदै हिँड्ने, पदमा हुँदाखेरि पदबाट राजीनामा दिनुपर्छ आरोप लागेपछि भनेर सुझाव दिने, त्यो माग गर्ने रमेश लेखकले अब आफूले चाहिँ पदबाट राजीनामा दिन किन अस्वीकार गरिरहेका छन्, किन त्यो नैतिकता उनले देखाइरहेका छैनन् भन्ने आम आलोचना र प्रश्नको विषय बनिरहेको छ। तिनै लेखकले भनेका थिए, नेपाली काङ्ग्रेसका जति नेताहरूमाथि पनि त्यो खालको आरोप लाग्छ, पदमा भएकै समयमा आरोप लागे पनि पदबाट राजीनामा दिएर छानबिनमा सघाएका उदाहरणहरू छन् भन्दै उनले विभिन्न व्यक्तिहरूको उदाहरण पनि दिएका थिए। तर आज परिस्थिति फरक बनेको छ, आफैमाथि गम्भीर आरोप लागेको छ। यो अवस्थामा गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिने छाँटकाँट अझै देखाएका छैनन्, बरु यो विषयमा उनी मौन रहेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका अन्य व्यक्तिहरूलाई कसरी बचाउन सकिन्छ, कसलाई कहाँ सरुवा गरेर जोगाउन सकिन्छ भन्नेतर्फ उनी केन्द्रित रहेका छन् र यो विषयमा आफूले औपचारिक रूपमा अहिलेसम्म कुनै धारणा दिएका छैनन्। सञ्चारकर्मीहरूले प्रश्न गर्दा पनि उनी मौन बसेर टारिरहेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्रीको बारेमा पछिल्लो समयमा उब्जेका प्रश्नहरू, उनीमाथि लागेका यी विभिन्न आरोपहरू र त्यो आरोपहरूलाई पचाउँदै जसरी उनी अहिले पनि गृहमन्त्री पदमै बसिरहेका छन्, पदबाट राजीनामा दिने कुनै छाँटकाँट देखिएको छैन। यो विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोला।